पाइकन चटपट छिटो।
मेरो एक्सहरूले हेर्दैछ भने यसो।
ए
खै त उमन उमन
हजुर, मै त अमन बल्यो। ल तिहार आयो। Hey guys, welcome back to my channel. I hope सबजना सन्चै हुनुहुन्छ होला। यो चाहिँ हाम्रो ब्लग चाहिँ अझ ढिलै भयो अलिकति, किनकि यो चाहिँ हाम्रो यता इन्डियाबाट चाहिँ लाउरेहरू आइरहेको थिए, त्यही भएर आज चाहिँ बेलुकै बेलुकै भयो। आज कस्तो भयो त घुमघाम?
एकदम जाउँदा एकदम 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 थकाइ लाग्दो भयो।
केही सामान उठाएन त्यत्तिकै थकाइ लाग्दो। के चाहिँ भयो नि के?
यत्रो हिँड्छु होइन, त्यो पानी
अहिले भर्खरै 4 थाल जति चटपट खायो, अब एक थाल जति पानीपुरी खाने हो। म गाइस बिहानदेखि केही पनि खाएन, यत्तिकै हिँडेको छु, केही खाएन, अलिकति भात मात्रै खाएको, त्यही हो।
मासु त्यो रन्डी
हाम्रो काकीले चाहिँ यहाँ मासु किन हो, भाउजू, ए भाउजूलाई हो,
जेठी भाउजूलाई
भाउजूले चाहिँ यहाँ मासु राखिदिनु भयो। ए
इशारा काफी हो, समझदार ना, इशारा काफी।
किन रिसाएको हो र त्यत्तिकै नि?
मलाई रिस उठ्यो।
रिस उठ्यो नि यस्तो कसले गर्छ र?
भोइस यस्तो गर्नु।
खाइसक्यो अघि नै, दुई तिन चारचोटि खाइसक्यो यिनीहरूले।
चटपटे आन्टीको बिजनेस हेर्नु गाइस, जुम गरेर देखाउनु। कान्छाको बच्चा कति भयो?
तरेखा खतरा।
म एउटा बात भन्छु, मुख चाहिँ फेरि यस्तो बनाएर दिन्छ, नखाम तर चटपट त बब्बाल हुन्छ। हाम्रो झोला कति धेरै देखाउनु थियो। अब गाइस इन्डियाबाट गाडी मान्छेलाई छोडेर गइदियो।
गाडी गइसक्यो, कहाँबाट झोला देखाउँदैन। यो कुन प्लेट हो चटपटको?
प्यातेर पानीपुरी खाएको।
कुन प्लेट हो चटपटको?
चटपट नै यहाँ मैले पानीपुरी खायो, मलाई अहिले आनन्द भयो भर्खर देख्न त।
ए यो चाहिँ हाम्रो गाउँको मिनी सहर भनौँ। यता चाहिँ लमजुङ जाने बाटो हो यतापट्टि, अनि यतापट्टि चाहिँ आफ्नो डुम्रे डमौली भयो। सबजना बसिरहेको यहाँ प्यात्तु हाम्रो, यहाँ चाहिँ अङ्कल काकीहरू।
फाइनली हामी बस्यौँ माथि जानको लागि गाइस।
अब चाहिँ खै किन थर्काउनु त गएर
अब
अब हिँडिसक्यो हामी चाहिँ। गाउँको गाडी हो, अब चाहिँ पुगिन्छ माथि झिलिमिली बस्यो नि त्यतातिर हाम्रो गाउँ। ल ल हाम्रो गाडी नै हिँडिसक्यो।
गाइस फाइनली
यहाँ म चाहिँ यस्तो पारामा यसरी बसिरहेको छु, थाकियो। अब गाउँ बल्ल गाउँमा पुग्यो। गाउँमा पुगेर अब सोचिराख्नु होला किन यो यसरी हिँड्यो, तलदेखि माथि, माथिदेखि तल। म चाहिँ यस्तो पारामा छु, अनि त्यही भएर हो। यो चाहिँ हाम्रो घरको लाउरेहरू
म बसेँ घरमा आएर यस्तो खुसी मिल्यो।
यत्तिकै बसेछन्। म चाहिँ यस्तो हो, सामानहरू च्यातिदिने भएको छ, सब फालिदिने हो। ए हामीले चाहिँ पोखराबाट चाहिँ दमौलीबाट चाहिँ सामान सर्न बोलाएको रहेछन्, भरियाहरू हो हामीले, त्यही भएर बोलाएको रहेछन्। आक्किया भनेको रहेछ। भर्खरै नभन्दा नि तर्सायो भने म त फेरि सुत्दिनँ फेरि रातिभरि।
म आएर माथि गएर आइसकेँ, माथि पसेर
ल ए हाम्रो हजुर पहिला यहीँ बस्नुहुन्थ्यो। ल है गाइस, यही हो। अब बिहान देखाउँला अलिअलि बिहानको भ्यूहरू, बिहान रमाइलो। यहाँ साफसफाइ गर्नुपर्छ।
गाइस मलाई मिस गर्नु भयो भने कमेन्ट गर्नु, मेरो आइडी चाहिन्छ तपाईँहरूलाई, म युट्युब खोल्छु फेरि कमेन्ट।
हाम्रो कमेन्ट गरिदिनुहोस् होला है मिस गर्नुभयो भने। बल्यो। ल तिहार आयो, तिहार आयो। अब अरू के त ब्लग त। नमस्ते
खै त उमन उमन ए ओहो, म त विकास सङ्गीता
हजुर, मै त अमन।
सन्तोषी
सन्तोषी सङ्गीता
गाउँमा आयौँ, अङ्कलहरू भेट्न आउनु
गाउँमा त अर्को गाउँमा फेरि अङ्कलहरूले बिर्सिसकेको रहेछन्, के गर्ने गाह्रो छ अब।
गल्तीबाट आयौँ,
त्यो त हो, धेरै दिनपछि गाउँमा आइसक्यो।
के हुँदैन।
गाइजहरू यहाँ चाहिँ इन्डियाबाट कोसेली पठाइदिएका मम्मीले, अनि यहाँ चाहिँ कोसेली पठाइदिएको रे, चुन्नी सुन्नी हरायो के भयो खै, लुगाइ पाएन यिनीहरूले।
यसको चुन्नी
यहाँ चाहिँ म र मेरो बहिनी पारामा अब ननुहाइ नै छिस गरेर हिँड्ने हो,
फोन आज ठुलो दिदीको फोनमा ब्यागहरू पठाइदिनु भयो।
बास्ना भएर हरात्तै तनाव भयो, चुन्नी नै हरायो, खै कता गयो कता गयो। Guys, welcome back to my YouTube channel. I hope सबजना सन्चै हुनुहुन्छ। फेरि पनि तपाईँहरूलाई सबजना स्वागत छ मेरो युट्युब च्यानलमा, मेरो भ्लगमा।
आज चाहिँ भ्लग चाहिँ हिजोकै हो, आज बिहान भइसक्यो, बिहान के भनौँ दिउँसो भइसक्यो। कामसाम गर्दै सब गर्दा चाहिँ ढिलो भयो। अब चाहिँ यहाँ चाहिँ हाम्रो चटपट सब बनाइरहन्। यहाँ चाहिँ हाम्रो नानी चटपटहरू, आन्टी चाहिँ उताबाट दाउरा साउरा बोकेछन्।
आन्टीले
यस्तै हो गाउँमा आएपछि चाहिँ गाउँको काम चाहिँ गर्नुपर्छ, जे हो जे गरे नि आफ्नै गाउँ नेपाल प्यारो भन्छन्, त्यस्तै हो। अब खाजा खाने कार्यक्रम भयो। अब चाहिँ एकछिनमा तपाईँहरूलाई भ्यू देखाउनु पऱ्यो उताको।
चटपट।
म चाहिँ गर्मी भएर म चाहिँ बसिरहेको छु चिल पारामा। चाहिँ चटपट देखाइदिउँ।
भाउजूको मेकिङ।
यहाँ चाहिँ एक पतिले नै चटपट बनाउनु लाग्छ। एक के भन्छन् यसलाई?
यो
भाँडा त मलाई पनि थाहा नि, भाँडा भन्छन्। कस्तो कुरो मैले भनेको के भन्छन् यसलाई, भाँडा भनिदियो यार। भाँडा त मलाई पनि थाहा नि, भाँडा भन्छन्। देप्ची हो यहाँ नि प्योर गाउँले देप्ची हो कि के हो शब्द नि यहाँ देप्ची भन्छन्। अर्कोले चाहिँ फेरि के भन्छन् भनेको भाँडै भन्थ्यो, भाँडा भाँडै चाहिँ भन्छन्, के भन्छन् र।
ऊ त्यहाँ हेर्नु को नयाँ मान्छे हाम्रो होला।
यहाँ चाहिँ यसो मिठो मिठो चटपट। त्यो मान्छे हो र जनावरलाई नि मान्छे भन्ने यार।
मान्छे जस्तै त, मान्छे जस्तै त फ्यामिली मेम्बर होइन।
जनावर यो त अब काट्ने हो नि यसले त, भुँडी भित्र राख्ने हो नि फ्यामिली मेम्बरले त। अब
जे भयो नि देखाइदिनु बिचरा एक्लै बसिरहेको छ।
यस्तै छ। अब हाम्रो गाउँको भ्यू देखाइदिउँ, यो चाहिँ दामी छ। पाइकन चटपट छिटो चटपट खाइदिने भनेको। अलिक पातलो पातलो काटेर खुर्सानी चाक पोल्छ नि।
एउटा टिकटक कसले खान्छ?
ल चटपट बनिसक्यो।
थप्ने हो कि थपा?
यहाँ चाहिँ हामी सबैजना चटपट खाँदै।
बाबले थप्ने हो?
के साह्रो खकियो र ऊ धेर त।
बारमा ठुलो।
म चटपट खाँदै, चटपट खाएर भेटौँला। हामीले चाहिँ अब खाजा सब खाइसक्यो। मलाई अलिअलि कालो देख्यो होला, घाम पऱ्यो पछाडि, त्यही भएर खाजा सब खाइसक्यो। अब चाहिँ हामी सबजना भएर पानी सानी भर्न जानु लाग्यो। यहाँ चाहिँ पूजा गर्न लागि के को लागि हो?
यो पूजा गर्नु होइन हजुरहरूको लागि हो दाइ।
ए हाम्रो लागि हो। ल
म खाइन, सच कुरा हो।
ल जाऊँ अब।
दामी आएको यार, भोलि त युट्युबमा त ठोकिहाल्नु पर्दो रहेछ कि यार।
पूजा त उसले गर्ने हो त बुबाले।
ल अब पानी सानी गाडी बोक्नु त।
ल तपाईँहरू भित्रको लिनु न, यस्तो भएको छु यहाँ।
ल गाडी।
तपाईँ हुनुहुन्छ
ल अब हामी चाहिँ अब पानी सानी बोक्नु जानु लाग्यो।
अहिले सेकेन्डचोटि पनि बोक्छु गाडी पानी बोतल।
झाडा पनि छैन यार, यहाँ त दुख्छ यसरी त।
छ त, कता छ हेर्नु न। ऊ त सल्लो न। हुन्छ।
लिएर आइदिनु, सब लिएर आइदिनु। यसो त बिगाउँछ। पछाडिबाट चाहिँ आइराख्ने यिनीहरू सबजना यहाँ हिँडिराखन् पानी भर्नको लागि। उता चाहिँ हामी चाहिँ पानी भर्नु जानु लाग्यो। अब यो चाहिँ हाम्रो गाउँको कालीको मन्दिर। लाउरे दाइ।
पहिला यहाँ 5वटा त थियो धानको बोरा हुन्थ्यो नि, खत्रै बोकिदिन्थ्यो यहीँ हिँड्ने।
अँ अँ त्यही भएर पो लाउरे भएको 5वटा धानको बोरा बोकेर।
अहिले यहाँ लाउरे लाउरे
ल उता चाहिँ काले भाइ रहेछ गाउँको चौतारा, दामी छ। यताबाट लमजुङ यहीँबाटतिर पुरै सबै देखिन्छ। चाहिँ म यस्तो छ गाउँको भ्यू,
धेरै छुटे मनका रहर बाटो बिसाउनेमा।
यस्तै छ। अब पानी भर्नु जानु पऱ्यो, पानी सानी भर्नु पऱ्यो। गाउँमा यस्तै छ, अब पानी सानी आउँदैन, हामी धाराबाट पानी लिएर आउने। यस्तो गौरी बोक्ने, अर्को गौरी उता छ, एउटा गौरी मैले बोक्छु। र गाउँको धारा यस्तो छ।
हो कि बाबु, दादाले देखाए। ह्यान्डसम केटीहरू छ भने मलाई लाइक गर्ने, फलो गर्ने, यसो फेसबुक आइडी भन्ने बाबु।
र फेसबुक आइडी चाहिँ विकास सुनार। बडी देखाइदियो बडी। ओ my God,
gym गएको 2 वर्ष, अहिले अलिक गएन फेरि 2 वर्ष पहिला गएको थिएँ, सुके त्यही पनि यसो।
जिम गएको 2 वर्ष, अहिले चाहिँ बडी अलिअलि सुके। अहिले त्यही पनि यसो देखाइदिने है। पानी सानी भरिसक्यो हामीले सबजनाले। पानी सानी भरेर अब जान लाग्यो हामी नि। ल यस्तै हो। अब हामी जान लाग्यो, गाउँ गएर गाउँ सब हाम्रो बोतलहरू सबजना अब पानी भर्न आएन।
ल भाउजू बोकाउँ। दाइ जाम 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 जाम।
जाम अब पानी भर्न जाम गाइस, अब घर गएर पानी भरेर आउने। कहाँ आइज माथितिर भ्यू टावर जाने, जानुहोस्। अँ ल गाइस, अब गाउँ बोक्दा हिँड्दै यहाँ चाहिँ पछाडि सबजना गाडी बोकेको, नानीले बोकेको।
यस्तो स्ट्रगल गर्नु पर्यो गाइस गाउँमा आएर।
यस्तै त गाउँ गाउँ भनेको यस्तै त हो। गाउँमा त कुन चाहिँ अब बसी बसी पानी आउँदैन, बसी बसी खाना पाउँदैन, स्ट्रगल त गर्नै पर्ने। गाउँ भनेको गाउँ हो नि, यस्तो चाहिँ हो नि। गाउँमा न स्ट्रगल गरे कहाँ स्ट्रगल गर्ने, लाइफमा स्ट्रगल गर्नुपर्छ है जहिले नि।
गाइसहरू
खाना नि पाकिसक्यो, पानी सानी लिएर आएर खानासानी पकाइसक्यो। अब खानासाना खाएर
यता
यहाँ चाहिँ सुकुटी बनाउनको लागि खामा काट्नको लागि बनाइरह।
मसला खाने
त्यही हो,
ल के यत्तिकै उदाङमै बनाएर छोडिदियो।
खतरा पारामा खामा काट्दै यत्तिकै चाहिँ हुनुपर्छ है केटा। गाउँमा आएर चाहिँ यसो खामासामा काट्ने, सुकुटी सुकुटी बनाउने चाहिँ यस्तो यत्तिकै चाहिँ जान्नुपर्छ है।
गुड काम गरे।
जान्ने भन्ने बित्तिकै अब ठ्याक्कै फेरि हातमा हानिदिने कि, हातै काटिदिने कि औडा हुन्थ्यो।
मेरो एक्सहरूले हेर्दैछ भने यसो
यसो मिस you to के नगर के नगर आन्टी।
ल छिटो गर। एक्स।
ल गाइस, अब भात सात खाइसक्यो, सब भइसक्यो। अब सब जति पनि मासु सासु खायो, भात सात पकाइयो, रमाइलो भयो आजको दिन नि। त्यही हो, लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनुहोस् होला।
ती आफ्नै गाउँमा नि मलाई चिनेनन् होइन।